राधे राधे साथीहरू, म फेरि पनि आइसकेकी छु मेरो र तपाईहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र मेरो मोटो के छ यो भिडियो बनाउनुको, let's prepare engineering geology with Siya. So अब म सिलेबस हेरेर सिलेबस वाइज टपिक वाइज चाहिँ म कभर गर्नेछु हाम्रो सिलेबसलाई। सो I hope तपाईहरूको लागि यो भिडियो हेल्पफुल हुन्छ। That's why support चाहिँ गरिदिनु होला तपाईहरूले। र म लेसन वानबाटै स्टार्ट गरिरहेछु। र यो चाहिँ हाम्रो कति मार्क्स सोध्छ, यहाँबाट 2 मार्क्सको सोध्छ है। सो सानो लेसन छ, फास्ट फास्ट हामी सकाइहालौँ। सो हाइड्रोजियोलोजीबाट स्टार्ट गरिरहेको छु म। ओके, ल यो हाइड्रोजियोलोजी के हो त? The branch of geology that deals with the study of underground water, simply groundwater. Water is known as hydrogeology. ल साथीहरू, यहाँ बुझ्नुहोस् तपाईँहरू, हाइड्रोजियोलोजी के हो त? It is that branch of geology which deals with the study of groundwater is known as hydrogeology. यो चाहिँ यस्तो ब्रान्च हो हाम्रो जियोलोजीको जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामी ग्राउन्ड वाटरको बारेमा स्टडी गर्छौँ, त्यस्तोलाई हामी के भन्छौँ? हाइड्रोजियोलोजी। अब ग्राउन्ड वाटर बन्छ कसरी है त? How ground water form. र एउटा कुरा अझै है, म चाहिँ आफ्नो भिडियोमा जति पनि कुराहरू भन्न गइरहेकी छु, जे जे वर्डहरू युज गर्छु, यो चाहिँ सबै वर्ड्स भनेको हाम्रो रेस्पेक्टेड बिडी गुरुको then हो। सो उहाँलाई पनि धेरै धेरै thank you for giving such type of knowledge. यो सबै नलेज उहाँकै then हो। सो म उहाँलाई thank you भन्न चाहन्छु यो भिडियोमा। र तपाईँहरू भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र I hope कहिले न कहिले यो भिडियो बिडी सरसम्म पुगोस् भन्ने आशा गर्दछु। सो किप सपोर्टिङ गाइज। ल, how ground water form है त। ल अब साथीहरू हेर्नुहोस्, यो हाम्रो ग्राउन्ड वाटर कसरी बन्छ त? यो के हो त? हाइड्रोजियोलोजिकल साइकल प्लस के हो त? इन्फिल्ट्रेसन। अब यो के हो बुझ्नुहोस्। हाइड्रोजियोलोजिकल साइकल भनेको के हो? जुन हाम्रो यो पानी पर्ने साइकल छ, रेन अकर हुने साइकल छ, त्यसलाई हामी के भन्छौँ त? हाइड्रोजियोलोजिकल साइकल। त्यो र इन्फिल्ट्रेसन। इन्फिल्ट्रेसन भनेको के हो? जुन पानी परिहाल्यो त्यसलाई के गर्छ? ग्राउन्डले एब्जर्ब गरेर के गर्यो त? तल आफू अन्डर सर्फेस के गर्छ? कलेक्ट गर्छ। त्यही प्रोसेसबाट के हुन्छ त? हाम्रो ग्राउन्ड वाटर फर्म हुन्छ। अब यसलाई तपाईँहरू आरामले एक्सप्लेन गर्न सक्नुहुन्छ। एक्सप्लेन के गर्न सक्नुहुन्छ हेर्नुहोस्, हाइड्रोजियोलोजिकल साइकल। अब हेर्नुहोस्, रेनलाई हामी के भन्छौँ त? अब टेक्निकल वर्ड रेनको लागि के छ? Precipitation. So precipitation is what? Rain. So अहिले म चाहिँ के भन्छ एक्सप्लेन गर्नमा बढी फोकस गर्छु, तपाईँहरू मेरो वर्ड्सलाई नोट डाउन गर्न सक्नुहुन्छ। सो भिडियोमा तपाईँहरू के गर्नु भन्दाखेरि यहाँ पहिला बुझ्न ट्राई गर्नुहोस् र त्यसपछि बुझिसकेपछि आफैले यो कुरालाई लेख्न सक्नुहुन्छ, यस्तो चाहिँ भइहाल्नुहुन्छ। सो म धेरै लेख्दिनँ, यसलाई बुझाउने कोसिस मात्र गर्छु है त। सो यो how ground water is formed, like how ground water form, होइन? So it is what? It is hydrogeological cycle plus infiltration. अब यो हेर्नुहोस्, सबभन्दा पहिला के हुन्छ त? समुद्र छ, समुद्रमा के भइरहेछ? इभ्यापोरेसन भइरहेछ। अब त्यो इभ्यापोरेसन भएर के भयो त? क्लाउड बन्यो। त्यो क्लाउड के हुन्छ? कन्डेन्स हुन्छ। कन्डेन्स भएपछि के हुन्छ? प्रेसिपिटेसन हुन्छ। As I have already told you, precipitation भनेको के हो त? रेन हो। सो त्यसपछि हाम्रो के हुन्छ? प्रेसिपिटेसन हुन्छ। प्रेसिपिटेसन भएपछि के हुन्छ? ग्राउन्ड, त्यो ग्राउन्डले के गर्छ? एब्जर्ब गर्न थाल्छ। त्यो बिस्तारै बिस्तारै एब्जर्ब गर्छ नि, यो के हुन्छ? कलेक्ट गर्छ यो वाटरलाई अन्डरग्राउन्ड, अन्डर the surface. यही प्रोसेसले के हुन्छ त? ग्राउन्ड वाटर फर्म हुन्छ। अब यसलाई तपाईँहरू आरामले लेख्न सकिहाल्नुहुन्छ इङ्ग्लिसमा। सो कसरी यो प्रोसेस लेख्दाखेरि यति पहिला बनाइदिनु होला है। त्यसपछि के गर्नु होला भन्दाखेरि it is the combination of hydrogeological cycle and infiltration. So by the process of hydrogeological cycle, precipitation occurs as we know. At first, there is the evaporation process at ocean, sea, and that evaporation helps in the formation of cloud, and that cloud condensed and forms precipitation. And I have already told you precipitation is what? Rain. So that precipitation when falls on ground, so our ground infiltrates that water, and after infiltration that water is collected beneath the ground, and that causes the formation of groundwater. I hope तपाईहरुले बुझ्नुभयो होला। सो अब यसलाई धेरै एक्सप्लेन नगरौँ किनकि अब तपाईहरु आफैले पनि लेखिहाल्नुहुन्छ। सो यदि तपाईहरुलाई के भन्छ लेख्नु छ भने यो मेरो वर्ड्सहरूलाई पोज गरेर लेख्न सक्नुहुन्छ, त्यति लेख्दा मार्क चाहिँ आउँछ ढुक्क। सो यसरी हाम्रो के हो त how ground water form. अब त्यसपछि अगाडि बढौँ हामी। कता गयो मेरो duster? Where is my duster? Okay, now factors that affect okay, one of the most important question है साथीहरू, यो factors that control major movement And formation of ground water. तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, factors that control movement and formation of ground water. यस्तो के के फ्याक्टर छ हैन जसले के गर्छ भन्दाखेरि ग्राउन्ड वाटरलाई मुभ हुन र त्यो फर्म हुनलाई अफेक्ट गर्छ। त्यो ग्राउन्ड वाटरको फर्मेसनलाई एफेक्ट गर्ने र ग्राउन्ड वाटरको मुभमेन्टलाई अफेक्ट गर्ने के के फ्याक्टरहरू हुन्, अब त्यो चाहिँ हामी पढौँ। सो सबभन्दा पहिलो के आउँछ हाम्रो? पोरोसिटी। ओके वेल, सबभन्दा पहिला के आउँछ त? पोरोसिटी। ल अब भन्नुहोस् त यो के हो त? पोरोसिटी भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? पोरोसिटी के हो त? ल यसलाई पहिला यहाँ म्याथमेटिकली बुझ्नुहोस् है त। अब हेर्नुहोस् साथीहरू, पोरोसिटी के हो त? It is the ratio of volume of void to the total volume is known as what? Our porosity. यो पोरोसिटी के हो त खासमा? यो चाहिँ हाम्रो कति भोइड एउटा कुनै सर्टेन मटेरियलमा एभाइलेबल छ, कति भोइड एभाइलेबल छ, like volume of void, ratio of volume of void to total volume. अब यसलाई सिम्पली हेर्नुहोस्, म्याथमेटिकली तपाईँ बुझिहाल्नुभयो भने अब आफैले डेफिनेसन बनाउन सकिहाल्नुहुन्छ। It is what? Ratio of volume of void to volume of, sorry, volume of void to total volume. यो हाम्रो पोरोसिटी हो। अब त्यसपछि हेर्नुहोस्, पोरोसिटीलाई हामी यसरी बुझ्न सक्छौँ, higher the porosity, higher amount of ground water is collected. Higher the porosity, higher the ground water collected. I hope तपाईँहरूले यति बुझ्नुभयो। अब हेर्नुहोस्, यो त मेरो भइहाल्यो। पोरोसिटी के हो? Ratio of volume of void to total volume. त्यसपछि higher the porosity, higher the ground water collected. हेर्नुहोस्, जति धेरै पोरोसिटी भयो त्यति बेसी के हुन्छ? ग्राउन्ड वाटर कलेक्ट हुन्छ। र म्याथमेटिकली के हो त? Porosity is equal to, sorry, mathematically porosity is equal to volume of void by volume total volume into 100%। अब हेर्नुहोस्, पोरोसिटीलाई के केले एफेक्ट गर्छ? सो यहाँ factor AFFECT affecting porosity. So अब पोरोसिटीलाई के केले एफेक्ट गर्छ?
ओके, तपाईहरु हेर्न सक्नुहुन्छ है त साथीहरु, फ्याक्टर अफेक्टिङ पोरोसिटी है त। पोरोसिटीलाई के केले अफेक्ट गर्छ? सो सेप अफ ग्रेन भयो, एउटा सर्टिङ अफ ग्रेन भयो है त। अब यहाँ के हुन्छ त? सेप अफ ग्रेन के हुन्छ त? इरेगुलर सेप हुन्छ र रेगुलर सेप हुन्छ। यदि हाम्रो इरेगुलर सेपवाला छ है त, इरेगुलर सेप भएको ग्रेन छ भने त्यहाँ के हुन्छ? More porosity. More porosity किन हुन्छ? अब हेर्नुहोस् त, यो सबै इरेगुलर छ, यो यदि अट्याच भए पनि के हुन्छ त? केही न केही स्पेस खाली रहन्छ। त्यही कारण के हुन्छ त? यो इरेगुलर सेपवालाको पोरोसिटी हाई हुन्छ र रेगुलर सेपवालाको पोरोसिटी कम हुन्छ, किनकि यहाँ ग्रेन्सहरू सबै वेल म्यानेज्ड छ। त्यही भएर यहाँ के हुन्छ त? Overall surface is in contact, so less space, र लेस स्पेस छ भने पोरोसिटी लेस भयो। यहाँ मोर स्पेस हुन्छ, खाली स्पेस, that's why त्यहाँबाट पानी तल गइहाल्छ, that's why it has more porosity. यो बुझिहाल्नुभयो है त फ्याक्टर अफेक्टिङ पोरोसिटीमा। अब सर्टिङ अफ ग्रेन हेर्न सक्नुहुन्छ तपाईँ। यो इक्जाममा लेख्दाखेरि तपाईँ यस्तै फिगर बनाइदिनु र यति यति लेखिदिँदा पनि हुन्छ, चित्र आफै बोल्छ। सो यहाँ वेल सर्टेड र पुवरली सर्टेड। अब वेल सर्टेड ग्रेन्सहरू के हुन्छ? मोर पोरस हुन्छ, पोरोसिटी मोर हुन्छ, र पुवरली सर्टेड ग्रेन्सहरूमा के हुन्छ? Porosity less. अब यस्तो किन हुन्छ हेर्नुहोस्। सबभन्दा पहिला त यो जुन ठुलो ठुलो ग्रेन हुन्छ त्यसले एब्जर्ब गर्न खोज्दा के हुन्छ त? त्यसले आफैसम्म राखिहाल्छ, ग्राउन्डसम्म जान दिँदैन। र त्यसपछि जुन बाँकीको स्पेसमा पनि के छ त? यो सानो पार्टिकलहरू छ र त्यसले पनि के गर्छ त? त्यो पानीको मुभमेन्टलाई अलिकति अब्स्ट्रक्ट गर्ने काम गर्छ। र यो वेल सर्टेडमा के छ भन्दाखेरि यो सानो सानो पार्टिकलहरू त हुँदैन, सो यो जति एब्जर्ब गर्न सक्यो सक्यो, बाँकी यो जुन बाँकीको खाली ठाउँबाट के हुन्छ? ग्राउन्डमा त्यो पानी गइहाल्छ। That's why हामी के भन्न सक्छौँ? वेल सर्टेड ग्रेन्सको केसमा के हुन्छ त? Porosity more. अब यसलाई तपाईँ एक्सप्लेन कसरी गर्ने तपाईँ हेर्नुहोस्, फ्याक्टर अफेक्टिङ पोरोसिटी हो खासमा। So followings are the factor affecting porosity. So there are two factors, shape of grains and sorting of grains. अब त्यसपछि फिगर बनाउनु होला र इरेगुलर। अब हेर्नु, सेप अफ ग्रेन्स के छ? इरेगुलर सेप र रेगुलर सेप। तपाईँ के गर्नुहुन्छ? फिगर बनाउनुहुन्छ हो। त्यसपछि बनाइसकेपछि अब हामी के गर्छौँ? In case of irregular shape of grains, irregular shape is the example of irregular arrangement of grains. Yeah so अब यो के हो भन्दाखेरि यो जुन हाम्रो इरेगुलर सेपमा के हुन्छ? Overall surface is not in contact, so there is more space, and if there is more space then there is more porosity. So अब त्यसपछि यहाँ रेगुलर सेपमा के हुन्छ? Overall surface come in contact, that's why there is less space and porosity is less. So अब सर्टिङ अफ ग्रेनमा हेर्न सक्नुहुन्छ, well sorted grain have more porosity and poorly sorted grains have less porosity. So यति तपाईँ के गर्नुहुन्छ? फ्याक्टर अफेक्टिङ पोरोसिटीको लेखिदिनुहुन्छ। अब हेर्नुहोस्, अब हाम्रो नेक्स्ट फ्याक्टर के हो त? यो ग्राउन्ड वाटरको मुभमेन्टलाई अब्स्ट्रक्ट गर्ने, ल पर्मिएबिलिटी।
साथीहरू, अब तपाईँहरू हेर्न सक्नुहुन्छ पर्मिएबिलिटी। पर्मिएबिलिटी के हो त? एबिलिटी टु ट्रान्समिट फ्लुइड है। यो हामी कहाँ पढिरहेछौँ? ल, यो ग्राउन्ड वाटरलाई के केले एफेक्ट गर्छ है, त्यो फ्याक्टरहरू पढिरहेछौँ। पहिला सबभन्दा पहिलो के हो त? पोरोसिटी, दोस्रो पर्मिएबिलिटी, त्यसपछि हाइड्रोलिक ग्रेडियन्ट र त्यसपछि के छ? Hydraulic conductivity. र यो जुन छ यहाँ बिचको त्यो के हो त? पोरोसिटीलाई एफेक्ट गर्ने दुईवटा फ्याक्टरहरू हुन्। सो अब हामी पर्मिएबिलिटीमा जाऊँ। पर्मिएबिलिटी के हो त? The ability to transmit fluid, ability to transmit fluid, ability of any surface to transmit fluid. Like कुनै पनि सर्फेसले कति लिक्विडलाई ट्रान्समिट गर्न सक्छ एक लेयरबाट अर्को लेयर, त्यही के हो त? पर्मिएबिलिटी। अब यो पर्मिएबिलिटी के छ त? Directly proportional to porosity. कसरी हेर्नुहोस्, धेरै पोर्सहरू भयो, पोरोसिटी हाई छ भने त्यसले के गर्छ? धेरैभन्दा धेरै ट्रान्सफर गर्छ फ्लुइडलाई आफ्नो ग्राउन्डतिर। So permeability is directly proportional to porosity. म एकपल्ट भिडियो चेक गरिरहेको छु, चलिरहेछ कि नै है त। भिडियो चाहिँ चलिरहेछ। सो साथीहरू, मजाले तपाईँ यति के भन्छ, म जति तपाईँहरूलाई भिडियोमा कन्टेन्ट दिनेछु त्यो हेरेर जानुहोस्। तपाईँहरूको 30मा लगभग 25 त हिट गर्न सकिहाल्नुहुन्छ, 25 to 26 marks hit गर्न सक्नुहुन्छ। सो ग्यारेन्टेड। सो हेर्दै जानुहोस्। अब हाइड्रोलिक ग्रेडियन्ट, हाइड्रोलिक ग्रेडियन्ट के हो त? It simply अब यसलाई चाहिँ लेख्नु पर्यो भने अहिले म एक्सप्लेन गर्दैछु। पहिला तपाईँ के गर्नुहोस् त, म्याथमेटिकल्ली बुझ्नुहोस्। म्याथमेटिकल्ली के हो त यो भन्दाखेरि difference of two elevation by length between two elevation. दुईवटा इलिभेसन, फर इक्जाम्पल यो के हो त? दुईवटा इलिभेसन हो, यो दुवैको डिफरेन्स कति छ त त्यो, र यो दुवैको लेन्थ कति छ, त्यसको जुन रेसियो हो त्यसलाई हामी के भन्छौँ त? Hydraulic gradient. Hydraulic gradient के हो त? Difference of two elevation per length between two elevation. यो के हो त हाम्रो hydraulic gradient. It is denoted by I. र यो के हो त? More gradient easy flow of water. यो के हो त? जति बेसी ग्रेडियन्ट हुन्छ त्यति इजिली के हुन्छ त हाम्रो वाटर फ्लो गर्छ। यो भइहाल्यो हाइड्रोलिक ग्रेडियन्टको काम क्रिया। अब हाइड्रोलिक कन्डक्टिभिटी यो के हो त? It is denoted by K. अब यो के छ त? यसले के गर्छ हाइड्रोलिक कन्डक्टिभिटीले? It measures how easily fluid move through material or surface. यहाँ सर्फेस पनि लेख्नुहोस्, मटेरियल अर सर्फेस। यसले के मेजर गर्छ त? यो जुन हाम्रो फ्लुइड हुन्छ त्यो कति इजिली फ्लो भइरहेछ कुनै पनि मेटेरियल, कुनै पनि सर्फेसमा है त। यस, मेटेरियल अर ग्राउन्ड है त। अब त्यसपछि हेर्नुहोस्, more gradient more flow of water र less gradient less flow of water. I hope तपाईँहरूले यो बुझ्नु भएको छ। सो सिम्पली के के हो त फ्याक्टर? पोरोसिटी, सबभन्दा पहिलो के हो त? पोरोसिटी, त्यसपछि पर्मिएबिलिटी, पर्मिएबिलिटी पछि हाइड्रोलिक ग्रेडियन्ट, हाइड्रोलिक ग्रेडियन्ट पछि हाम्रो के आउँछ त? Hydraulic conductivity. So यति तपाईँहरू बुझिहाल्नुभयो। र फ्याक्टर अफेक्टिङ पोरोसिटी के हो त? सेप अफ ग्रेन र sorting of grain. Shape of grain के के हो त? On the basis of arrangement of what? Grains, irregular grains र यो के हो त? रेगुलर सेप, यो इरेगुलर सेप र रेगुलर, इरेगुलर सेप र रेगुलर सेप। र सर्टिङ अफ ग्रेन के के हो? वेल सर्टेड ग्रेन्स र यो पुवरली सर्टेड ग्रेन्स। I hope तपाईँहरूले यति बुझ्नु भएको छ। सो अब अगाडि बढौँ है त। म चाहिँ लङ भिडियो जान्छ भने लङ नै बनाउँछु, त्यो काटे काटेर के बनाउँ जस्तो भइरहन्छ, त्यति त टाइमको वेस्टेज जस्तो फिल हुन्छ। सो के गरौँ, भिडियो लामो भयो कि? ओके साथीहरू, धेरै लामो भिडियो नबनाऊँ। This much for this video. So अब नेक्स्ट भिडियोमा अब अगाडि आउनेछु फेरि यही टपिकलाई कन्टिन्यू गर्न।